जुन अब उहाँहरू चाहिँ यो मङ्सिर महिनाभित्रमै छुटिनु पर्ने हो र उहाँ निर्दोष साबित हुनुपर्ने नै हो, किनभने निर्दोष हो उहाँ।
कहिले छुट्दै हुनुहुन्छ रवि यति बेला चाहिँ तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ?
अब केही उहाँ निर्दोष हुनुहुन्छ, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
निर्दोषै हो है उहाँ चाहिँ रवि लामिछाने?
अब त्यो सानोतिनो गल्तीमा अलिअलि कुनै कुरामा खटपट अब नेताज्यूहरूसँग भयो होला उहाँको, त्यस कारणले उहाँहरू अब के भनेर त्यो सबै त नखुलाम होइन। लामिछाने एकदमै राम्रो मान्छे, मैले बच्चादेखि उहाँलाई उहाँको कार्यक्रम हेर्छु, मैले भने नि साझा सवालदेखि मैले हेर्छु। उहाँले यता कहाँ चलाउनुहुन्थ्यो नि बालकुमारीपट्टि, त्यतिखेरदेखि हेरेको मैले उहाँको। अनि उहाँ एकदमै
होइन, जेलमा अहिले बसिराख्दाखेरि चाहिँ रवि लामिछानेको त्यहाँ बसिराख्दाखेरि चाहिँ कि शक्ति भएको जस्तो देख्नुहुन्छ तपाईँ?
के भएको
के शक्ति देखिन्छ त्यहाँ भित्र बसिराख्दा?
पहिले त शक्ति भन्नाले कस्तो भगवान्को शक्ति अथवा
जस्तै अब प्रधानमन्त्री हुने शक्ति कतिको छ होइन?
प्रधानमन्त्री हुने उहाँको 100% छ, उहाँको एकदमै राम्रो छ अहिले।
ए
किनभने पहिले अलिकति केही समय 2-3 वर्षको लागि नराम्रो थियो, अब अहिले एकदमै राम्रो र एकदमै त्यो जुन सूर्यदेव उदय जस्तो उहाँको देखिरहेको छ। कसैको त लेखाजोखा नै आएको छैन जस्तो मलाई लाग्छ, किनभने धेरै सन्तानले ज्यान गुमाउनु भएको थियो, गुमाउनु भएको छ।
तपाईँ भावुक हुनुभएको छ, रुनु भएको छ।
उहाँले धेरै रुनु भएको थियो, महादेव पनि मेरो शरीरमा प्रवेश भएर धेरै रुनुभयो, 3-4 घन्टा नै उहाँ रुनुभयो। किनकि त्यो हुनुभन्दा अघिल्लो दिन मलाई ठुलो आन्दोलन देखाउनु भयो, आन्दोलनबाट गोली आयो, गोली आउँदा महादेवले यस्तो गरेर छेक्नुभयो गोली, यस्तो गरेर छेक्नु, यस्तो गरेर ठ्याक्क यसरी छेक्दाखेरि यहाँबाट गोली निस्केर गयो, गोली होइन लाग्यो, गोली निस्केर गयो, छेक्न सकेन।
ए महादेवले छेक्नु भएको त्यो गोली चाहिँ? ए लाग्यो।
छेक्न उहाँको चाहिँ अब निर्दोष हुने र उहाँको समय चाहिँ सिद्ध जुन अब उहाँहरू चाहिँ यो मङ्सिर महिनाभित्रमै छुटिनु पर्ने हो र उहाँ निर्दोष साबित हुनुपर्ने नै हो, किनभने निर्दोष हो उहाँ।
कहिले छुट्दै हुनुहुन्छ रवि यति बेला चाहिँ तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ?
अब केही उहाँ निर्दोष हुनुहुन्छ, उहाँ एकदमै निर्दोष हुनुहुन्छ।
निर्दोषै हो है उहाँ चाहिँ रवि लामिछाने?
अब त्यो सानोतिनो गल्तीमा अलिअलि कुनै कुरामा खटपट अब नेताज्यूहरूसँग भयो होला उहाँको, त्यस कारणले उहाँहरू अब के भनेर त्यो सबै त नखुलाम होइन, किन हो भनेर त्यस खातापाता पल्टिने हिसाबले नै रवि सरलाई चाहिँ यो यातना दिएको हो र उहाँलाई मार्ने नै षड्यन्त्र ठुलो भएको थियो, मार्ने षड्यन्त्र ठुलै थियो।
ए मार्ने षड्यन्त्र पुरै भएको थियो है, मार्न चाहिँ सकेनन् है।
र मैले चाहिँ कामना कहिलेदेखि भने जुन एकजना पत्रकारको हत्या गरेको आरोप लागेको थियो नि उहाँलाई, त्यतिखेरदेखि षड्यन्त्र एकदम ठुलो थियो।
हो, शालिग्राम
शालिग्राम हो, शालिग्राम हो, त्यहाँदेखि नै उहाँलाई मर्ने नै उहाँको ठुलो योग थियो।
बुढा छैन होइन?
तर मैले चाहिँ सधैँभरि महादेव पार्वतीलाई सधैँ भन्थेँ, प्रभु आफ्नो सन्तान बचाइदिनुहोस् भनेर। अहिले मलाई रुन पनि आउन लागिसक्यो होइन, भावुक धेरै हुन्छु म, किनभनेदेखि म देशभक्त प्रभुको सन्तानलाई चाहिँ म पनि असाध्यै माया गर्छु होइन। रवि सर त मेरो आफ्नो दाइ, आफ्नो हृदयको दाइ जस्तो लाग्छ मलाई। त्यही भएर अनि देशको लागि धेरै राम्रो होस् भनेर कामना गर्दा गर्दै पनि यो ठुलो जेन्जी आन्दोलन भयो। आन्दोलनमा शान्तिपूर्ण आन्दोलनलाई चाहिँ एकदमै नकारात्मक सोचले सबै प्रभुको सन्तानलाई नै धेरै मारियो, धेरै मारियो। अब हुँदाहुँदै काम गरेर बसेको स्टाफहरूसम्म पनि धेरै पर्नुभएको छ। कसैको त लेखाजोखा नै आएको छैन जस्तो मलाई लाग्छ, किनभने धेरै सन्तानले ज्यान गुमाउनु भएको थियो, गुमाउनु भएको छ।
तपाईँ भावुक हुनुभएको छ, रुनु भएको छ।
उहाँले धेरै रुनु भएको थियो, महादेव पनि मेरो शरीरमा प्रवेश भएर धेरै रुनुभयो, 3-4 घन्टा नै उहाँ रुनुभयो। किनकि त्यो हुनुभन्दा अघिल्लो दिन मलाई ठुलो आन्दोलन देखाउनु भयो, आन्दोलनबाट गोली आयो, गोली आउँदा महादेवले यस्तो गरेर छेक्नुभयो गोली, यस्तो गरेर छेक्नु, यस्तो गरेर ठ्याक्क यसरी छेक्दाखेरि यहाँबाट गोली निस्केर गयो, गोली होइन लाग्यो, गोली निस्केर गयो, छेक्न सकेन।
ए महादेवले छेक्नु भएको त्यो गोली चाहिँ? ए लाग्यो।
छेक्न नसक्ने बित्तिकै यति धेरै सानो भाइ बहिनीहरूको ज्यान गुम्न गयो। कतिजना बुवा आमाको काख रित्तियो। 10 भाइ छोरा भए पनि सबै छोराको छोरीको उत्तिकै माया हुन्छ।
हजुर।
एउटै छोरा हुनेको पनि एउटै छोरा भए पनि होइन काख रित्तियो उहाँहरूको।
उहाँको राजनीतिक भविष्य के देखिन्छ?
उहाँहरूलाई पनि म हार्दिक उहाँहरूको अब प्रभुले चाहिँ सहने शक्ति दिनुहोस् भन्ने उहाँहरूलाई कामना गर्छु।
कसरी?
त्यही हो।
उहाँको राजनीतिक भविष्य के देख्नु?
अहिलेको राजनीति भनेको एकदमै खतरा छ, एकदम खतरा र यो आन्दोलन ठुलो हुने ऊ छ। यसमा चाहिँ अब लिडर दरको कोही पनि छैन अहिले। देशमा एकदम ठुलो हङ्गामा मचिन्छ।
त्यसको लागि धेरै चिन्ता छ मलाई, देखाइराख्नु भएको छ धेरै। हामी सबै सन्तानले, प्रभुको हामी सबै सन्तानले ज्यान बचाउन सक्छौँ सक्दैनौँ, यति मात्रै धारणा छ। राम्रो होस्।
रवि लामिछानेको चाहिँ राजनीतिक भविष्य के देख्नुहुन्छ तपाईँ?
रवि सरको त राजनीति भविष्य राम्रो छ, नराम्रो छैन, राम्रो छ। उहाँले सबैलाई राम्रो पोजिटिभ तरिकाले सबैलाई राम्रो गरिसकेको छ, सबैलाई राम्रो भावनाले हेरिसकेको छ उहाँले। उहाँको एकदम राम्रो हुन्छ, नराम्रो त्यस्तो केही छैन।
रवि लामिछाने यति बेला कुनामा हुनुहुन्छ, तपाईँ माता हुनुहुन्छ होइन, ठ्याक्कै भन्नुहोस् रवि लामिछाने कहिले निस्किनुहुन्छ?
हजुर हजुर। उहाँको निस्किने त बेला यही महिना हो, यही महिना हो, यही महिनामा त निस्किनुहुन्छ। निर्दोष पनि हुनुपर्छ उहाँ। अब षड्यन्त्र हुनु हुँदैन उहाँको लागि, उहाँको लागि षड्यन्त्र हुनु हुँदैन। अब सही सत्य राम्रो गरेर अगाडि बढाउनुपर्छ, किनभने राम्रो मान्छेलाई नराम्रो गरिराख्नु हुँदैन कहिले पनि। कोही बेला ग्रह दशाले गर्दाखेरि नकारात्मक मान्छेहरूले अलिक नराम्रो सोचाइ गरिदिनुहुन्छ होइन, तर त्यस्तो सोचाइ नगरिदिनु।
होइन माता, नराम्रो मान्छे हो कि राम्रो मान्छे हो रवि लामिछाने चाहिँ?
रवि लामिछाने एकदमै राम्रो मान्छे। मैले बच्चादेखि उहाँलाई उहाँको कार्यक्रम हेर्छु, मैले भने नि साझा सवालदेखि मैले हेर्छु। उहाँले यता कहाँ चलाउनुहुन्थ्यो नि बालकुमारीपट्टि, त्यतिखेरदेखि हेरेको मैले उहाँको। अनि उहाँ एकदमै
होइन, जेलमा अहिले बसिराख्दाखेरि चाहिँ रवि लामिछानेको त्यहाँ बसिराख्दाखेरि चाहिँ कि शक्ति भएको जस्तो देख्नुहुन्छ तपाईँ?
के भएको
के शक्ति देखिन्छ त्यहाँ भित्र बसिराख्दा?
पहिले त शक्ति भन्नाले कस्तो भगवान्को शक्ति अथवा
जस्तै अब प्रधानमन्त्री हुने शक्ति कतिको छ होइन?
प्रधानमन्त्री हुने उहाँको 100% छ, उहाँको एकदमै राम्रो छ अहिले।
ए
किनभने पहिले अलिकति केही समय 2-3 वर्षको लागि नराम्रो थियो, अब अहिले एकदमै राम्रो र एकदमै एकदमै त्यो जुन सूर्यदेव उदय जस्तो उहाँको देखिरहेको छ अहिले, एकदम राम्रो छ।
सूर्य उदाइरहेको छ, चमक देखिन्छ है बढी, उज्यालो होइन?
सूर्यदेव एकदम चमक छ उहाँको, एकदम उज्यालोमा हुनुहुन्छ उहाँ, राम्रो छ। र पहिले जेलमा पनि उहाँ एकदम अँध्यारो ठाउँमा नराम्रो ठाउँमा हुनुहुन्थ्यो, नराम्रो गरी मान्छेले राखेको थियो। अहिले अलिक राम्रो ठाउँमा हुनुहुन्छ। म गएर हेरेको छुइनँ, तर मलाई चाहिँ ध्यानबाट
ए तपाईँलाई जान मन लाग्छ छैन रवि बसेको ठाउँमा चाहिँ हेर्न मन लाग्छ छैन?
उहाँलाई त म 1-1.5 वर्ष अगाडि नै जानको ध्यान तपस्याबाट त मैले हेरिरहेको छु।
ध्यान तपस्याले हेर्न मन लाग्छ होला नि होइन? ए
उहाँलाई पहिले चाहिँ अब त्यति राम्रो ठाउँमा राखिएको थिएन, अहिले उहाँलाई राम्रो ठाउँमै छ, राम्रो ठाउँमा राखेको छ।
होइन, उहाँको ग्रह दशा चाहिँ राम्रो नराम्रो के छ?
अब ग्रह दशा काटिँदै गइसक्यो, अब राम्रो छ उहाँको, सबै राम्रो छ अब।
राम्रो कहिले हुँदैछ अब?
हामी चुनावी सङ्घारमा छौँ। यो जुन आउँदैछ चुनाव, राष्ट्रिय स्वतन्त्र पार्टीको के छ भविष्य, के देख्नुहुन्छ तपाईँ?
हजुर, स्वतन्त्र एकदम राख्न नि, स्वतन्त्र एकदम राम्रो राख्नु भएको छ, एकदम पोजिटिभ हिसाबले राख्नु भएको छ नि हजुरहरूले। स्वतन्त्र भनेको एकदमै राम्रो हो क्या, स्वतन्त्र राम्रो, राम्रो नै भएर जाओस्, राम्रै हुन्छ, हामीले राम्रै सम्झौँ, सबै राम्रै भएर जाओस्,
पहिलो दल बन्छ रास्वपा, भविष्यवाणी के छ?
राष्ट्रमा पहिलो दल बन्छ कि बन्दैन?
बन्छ, किन नबन्ने।
बन्छ, पहिलो दलै बन्छ।
अब हिम्मतवाला रवि सर साथमा भइसक्छ हजुरहरूको।
ए
हामी जनताले उहाँलाई साथ दिनुपर्छ। हामी दाजुभाइ दिदीबहिनी सबै भनेको एकै हौँ, प्रभुका एक सन्तान हौँ हामी होइन। त मान्छेले यो धर्म त्यो धर्म छुट्याएको मान्छेले हो, तर धर्म एकै हो, प्रभु एकै हो होइन। अनि हामी सबै प्रभुमा आस्था राखौँ, प्रभुबाट हामी अगाडि बढौँ, प्रभुमै आस्था राखेपछि प्रभुले राम्रो ठाउँमा एकदम राम्रो गराएर लानुहुन्छ, त्यही भन्छु म।
रविलाई चाहिँ प्रतिशोध साधे जस्तो लाग्छ तपाईँलाई?
बुझिनँ?
रविलाई चाहिँ प्रतिशोध साधेको जस्तो लाग्छ तपाईँलाई?
प्रतिशोध त यस्तो अब खातापाता पल्टिन्थे, अब धेरै त्यहाँनिर देख्नु भएन अस्ति महादेवले कति धेरै के अरे पैसाहरू जलाइदिनु भयो त, देख्नुभयो नि।
हो हो।
त्यही प्रतिशोध हेर्नुहोस्, त्यही प्रतिशोध त खुलिन्छ, खातापाता खुलिन्छ भनेर उहाँलाई जेल सजाय गरेको हो।
ए
उहाँले के गर्नुहुन्छ उहाँहरू अहिले
अहिले खाता पाता भन्नुभयो, जुन व्यक्तिलाई चाहिँ जुन व्यक्तिको घर जलाउनु पर्ने थियो त्यो व्यक्तिको जलाइएन रे भनेर कता कता गुनासो पनि छ कि?
जुन मेन व्यक्तिको जुन जलाउनु पर्थ्यो त्यो ठाउँमा जेनजी भाइ बहिनीहरू पुग्न सक्नु भएन।
ए
त्यो चाहिँ मलाई अलिकति अलिक उनै लागेको छ, जुन जानुपर्ने ठाउँमा मेन ठाउँमा पुग्न सक्नु भएन, त्यही हो।
ए हस्, thank you so much.
हस् त धन्यवाद।
पार्टी भनिसकेपछि रवि लामिछानेको पार्टी भनेर चिनिने गर्छ है।
नमस्ते, मेरो नाम गीता बस्नेत हो, मेरो जन्म घर ओखलढुङ्गा हो।
हजुर
म चाहिँ सानै उमेरदेखि पनि रवि सरको फ्यान नै थिएँ।
हजुर,
सानोमा मैले सिधा
सिधा कुरा जनता स्तरहरू।
साझा सवालदेखि उहाँको हेरेको थिएँ। म सानै बच्चै थिएँ।
ए
अनि त्यतिखेर हेर्दा पनि उहाँले लास्ट कार्यक्रम उहाँको हेरेको थिएँ, हेरेर उहाँ अब धेरै समय त गायब भइसक्यो, अमेरिका गइसकेको थाहा भएन होइन। अहिले चाहिँ मैले सिधा कुरा जनतासँग हुँदा चाहिँ मैले उहाँसँग फ्रेन्ड रिक्वेस्ट पठाएर उहाँसँग फ्रेन्ड पनि छु, राम्रो छ उहाँको कार्यक्रमहरू एकदमै राम्रो लाग्थ्यो। अहिले झन् हाम्रै प्रोत्साहितले चाहिँ उहाँ राजनीतितिर लाग्नुभएको खास चाहिँ मैले पनि उहाँलाई सहयोग पत्ता केही नगरे नि कमेन्टमा चाहिँ राम्रै उहाँलाई राम्रै उयोसँगले उहाँको हेऱ्यो। त्यही हो। अब अरू केही छ भन्नु?
अनि रवि लामिछानेको पार्टी कार्यालयमा आउनुको कारण चाहिँ के थियो हजुरको चाहिँ खासमा? तपाईँ पनि रविलाई पहिलेदेखि नै सपोर्ट गर्नु, एउटा फ्यान पनि भए होइन? रविले अन्याय भयो रविलाई चाहिँ, त्यही भएर आउनुभएको तपाईँ चाहिँ के हो खासमा?
मलाई अब धेरै ठाउँमा म अहिले होइन विगत 3 वर्षदेखि धेरै ठाउँमा गएँ। जुन यो जेनजी आन्दोलनमा पनि आन्दोलन यो हुन्थ्यो, तर यो आन्दोलन चाहिँ एकदमै सकारात्मक सोचले हुन्थ्यो, साधारण तरिकाले हुन्थ्यो, यति धेरै हुलदुङ्गा, यति धेरै देशमा अशान्ति हुँदैन थियो होइन। यो मलाई दिव्य दृष्टिबाट मलाई महादेवले दिनुभएको थियो ज्ञानहरू। मलाई 5 वर्ष अगाडि 77 सालमा दिनुभएको थियो ज्ञानहरू। महादेव पार्वती साथमै आउनुभएको थियो, दिनुभएको थियो उहाँहरूले।
हजुर,
दिँदाखेरि सबै कुरो मलाई भन्नुभएको थियो, राजाको सुद्धा भन्नुभएको थियो। अनि मलाई ज्ञानेन्द्र शाहीको बारेमा पनि भन्नुभएको थियो, रवि लामिछानेको बारेमा पनि भन्नुभएको थियो। रवि लामिछाने सरलाई चाहिँ
के भन्नुभएको थियो त्यहाँ?
अलिक अँध्यारो ठाउँमा अलिकति नराम्रो देखाइदिनु भएको थियो, सायद उहाँलाई अहिले जेल सजाय जुन भोगिराख्नु भएको छ, अब अहिले चाहिँ एकदम उज्यालो राम्रो ठाउँमा देखाउनु भएको छ रवि सरलाई। सायद उहाँको धेरै माथि अहिले एकदमै राम्रो उहाँलाई अलिक उहाँको चाहिँ अब।
ए राम्रो ठाउँमा, उज्यालो ठाउँमा है।
होइनन्। रवि र बालेन भनेको नेपाल सकाउनको लागि आएका हो भन्दै गर्दा
फेरि मैले अर्को पनि छ यसमा ऊभन्दा यिनीहरूभन्दा बाटो चतुर्मासे कुमाई भएर निस्किएको दुर्गा प्रसाई होइन। यति यो बहर गोरुहरू, मैले भने बुढो गोरु भनेको कम्युनिस्ट काङ्ग्रेस माओवादीहरू गर्छु गर्छु भनिदिने, पैसा खाइदिने, जनताले विरोध गरेपछि नगर्ने, अमेरिकाले भाँटा हानेको त्यही भएर यिनीहरूलाई गनेर भाँटा हाल्यो। उनीहरूको पैसाले बनाएको घर आग लगाइदिइहाल्छ नि, उनीहरूको पैसा राखेको हो त्यहाँ ल्याएर आग लगाइदिइहाल्छ नि होइन। हामीलाई योभन्दा एमसिसी पास हुने बेलामा भनेको थियो अमेरिकाको त्यस्तै कोही व्यक्तिले होइन, यदि हाम्रो पैसा खाएर काम गर्दैन भने कि त हाम्रै देशमा ल्याएर कुटेर यिनीहरूलाई गोली हान्ने हो, होइन भने यिनीहरूकै देशमा घरभित्र आग लाउने हो भनेको थियो अमेरिकाको कोही व्यक्तिले मलाई होइन भनेको थियो त्यतिखेर, धेरै वर्ष अगाडि भनेको थियो। एमसिसी सँगसँगै इन्डोपेसी पास गरेन, नेपालमा सेनाहरू बढार्ने ठाउँ दिएन, जनताले विरोध गर्छ, नेपाली जनताको हातबाट कुटाइ खानु त ठिक छैन। त्यही भएर उनीहरूकै डिजाइनमा बनेका किनिएका नेपालीले आफ्नो पनि के फाइदा हुन्छ कि गोर्खा छेउमा गएर आन्दोलन गरिसकेपछि चाहिँ मैले पश्चिमको एउटा पाउँछु कि भनेर चाहिँ चाइना टार्गेट गराएर मिसन तिब्बतलाई टार्गेट गराएर यहाँ नेपालमा चाहिँ आन्दोलन कसले फ्याँक्थ्यो त झटारो भन्दा अमेरिकाले फ्याँक्थ्यो। भारत हार्यो, अब जित्नलाई भारतले ह्याक गरिदियो, सुशीला कार्की प्रधानमन्त्री ठेलिदियो। अनि हामीले जहाँ अङ्कुश लाउन पर्ने लगाएको छौँ यो देशमा धर्म राजा सेना बाहेक अरूले यति चल्छ भने तन्त्र मन्त्र यन्त्र षड्यन्त्र जादु टुना सब लागेर अस्तव्यस्त तनावग्रस्त बनाइन्छौँ। यो चाहिँ पक्का हो, ठोकेर राख्नु लेखेर राख्दा हुन्छ। यसकै नाम हो कल्की अवतार, यसकै नाम हो कालको पनि महाकाल। यो काल अहिले सबैलाई लागु हुनुपर्छ। त्यस कारणले धर्मलाई ढुङ जताउँदै देवी देवताले मानेन भनेर घुर्की देखाउँदै सबै भ्याएन भने जोगी बनिदिन्छु, हे के हो यो? जोगी बन्न त्यति सजिलो छ? जोगी बन्नलाई के के गरेपछि जोगिन्छ?
होइन, मैले तपाईँको मुखबाट बुझ्न चाहेको चाहिँ रवि र बालेन चाहिँ नेपाल सकाउनको लागि आएका हुन् भविष्यमा, अहिले होइन।
भविष्यमा
तर अहिले जसरी
यो गगन थापा, रवि लामिछाने, यो बालेन शाह, यो हर्क साम्ताङ न्युट्रलमा छ, फेरि पनि भन्दैछु मैले। अनि यो भएका यी राप्रपाका एक दुईजना अरू छन् होइन, जुन दरबारमा पनि ठिक, माओवादीमा पनि ठिक, काङ्ग्रेसमा पनि ठिक, कम्युनिस्टमा पनि ठिक, विदेशीसँग ठिक, भारतसँग पनि ठिक, चाइनासँग पनि ठिक, जता आउँछ त्यतैको खाएर त्यतैलाई ट्रान्सपोर्ट गरेर एउटा कुना बेचिदिने नेता बन्ने, यिनीहरूको डिजाइनै यही हो। यिनीहरू बर गोरु भनेको के भन्दा नीति र नियम संविधान बनाउने निर्देशन दिने त्यही व्यक्ति मात्रै फरक यति हो।
गुरु तपाईँको मुखार बिन्दुबाट यो अन्तिममा मैले जिज्ञासा गरेको भनिदिनुहोस् कि रवि लामिछाने नखुबाट छुट्नको लागि र नेपालमै बसेर नेपालको माया गरेर सच्चिनको लागि गर्नुपर्ने प्रयासका कामहरू के हुन्?
हजुर
तसर्थ उनी रवि लामिछाने छुट्छन्।
यस्तो एक नम्बरमा फसाएको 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 भन्छन् रवि लामिछानेलाई होइन। यो फसाएको फसाएको भनेको कहाँ हो त भन्दाखेरि राज्यले फसाएको होइन रवि लामिछानेलाई भन्ने हो भने होइन। रवि लामिछानेलाई फसाउने व्यक्ति रवि लामिछाने भन्दा माथिल्लो एक स्टेप छ नि अहिले विदेशमा कहाँ कहाँ लुकेर बसेको छ भन्ने को हो त्यो एकजना जीबास होइन।
जीबी राई।
अब यो जीबी राई भन्ने व्यक्ति को रहेछ त भन्नुहुन्छ भने जस्तै हाम्रो यहाँ अमेरिकाको एमएससी र भारतको एमएससीका एमएस्टरहरू भने जस्तो रहेछ यो। यिनीहरू कागजमा गर्ने, यो चाहिँ डाइरेक्ट गर्ने होइन। यसले जता पनि मिलाउन सक्ने, यसले चाहेको घडीमा जसलाई पनि फसाउन सक्ने व्यक्ति रहेछ। यो पन्जाको लालचमा र रवि लामिछाने पनि उसले मिडियाबाजी गरेर युट्युबबाट भूत खोज्दै हिँडेको मान्छे गएर अब न्युज 24 पनि खोलिकन न्युज 24 खोल्नको लागि केपी शर्मा ओली यावत प्रधानमन्त्री त्यतिखेर भएका राज्यसँग चाहिँ अनुमति लिइकन गर्दासम्म यो मान्छे ठिक। तर जहाँ यसले जनताको भ्युजहरू बटुलेर रवि लामिछाने वाइ वाइ भन्ने भयो, अब रवि लामिछाने अहिले किनभने अहिले त सञ्चार मन्त्री लगायत उसको त अकाट्य हुन्थ्यो नि होइन र, उसले टिक्न किन सकेन भन्दा उसलाई अमेरिकाको प्रेसर पर्यो। कुरा यति नै थियो। रवि लामिछानेले पनि 1 2 3 4 5 कहिले पनि एमसिसीको विरोध गरेन। एक नम्बर सुन्नुहोस् है,
भनेपछि रवि लामिछाने अमेरिकाकै डिजाइनमा भित्र फसेका हुन्।
1000%, 1000%,
पाँचवटा अदालतमा मुद्दा पर्नु नै अमेरिकाको डिजाइन हो।
1000%, 1000%
पटक पटक भिआइपी नेताहरूको लर्को जेल कारागारमा पुग्दा पनि रवि लामिछाने नछुट्नुको कारण अमेरिकाको डिजाइन।
छुट्न नसक्नु। किन भन्दा ऊ उहीँदेखि मुद्दा लाएर आएको मान्छे हो नि, कि उसलाई यति नै थाहा छ कि कुनै पनि हिसाबले त आफ्नो ठाउँमा पुगेपछि इन्टोपेसी एमसिसी प्लस अमेरिकाले चाहेको सर्वधर्म क्रिस्चियन धर्म पनि संविधानमा लेख्नु पर्यो। यानि कि यो तिनवटा गरिसकेपछि अमेरिकाबाट यस्तो निर्देशन ठाडो मिल्छ रविलाई, एक सेकेन्ड पनि बस्न मिल्दैन, रविलाई तुरन्त निकाल्छ। यो हो चाहेको घडीमा।
अहिले चाहेमा।
तर अर्थ के त भन्दा नेपालमा जे जति छ रविलाई पनि हतियार बनाइदियो यो जीबी राई भन्नेले। रवि फस्यो र फसायो भनेको राज्यले फसाएको होइन नि, राज्यको त कानुन छ नि। ल केपी शर्मा ओली प्रचण्ड यो अब त अरूले त फसाए, अदालतले एउटा अदालतले फसायो, अर्कोले अर्को ठाउँमा त फसायो, अर्कोले यावत कुराहरू। अनि उहाँको बयान कस्तो फेरि केही पनि थाहा छैन, के पनि थाहा नभएदेखि अदालत अदालत घुमाएर थुनेको थुने गर्छ, फेरि के पनि थाहा नभए ढडौटी तिर्दै फेरि थुन्दै किन गर्छ? यो सबै पानीमा चाहिँ त्यो के अरे धमिलो पानीमा माछा मार्न, जनतालाई भुलभुलाइमा पार्नलाई रवि समर्थन बटुल्ने काम, काङ्ग्रेस समर्थन बटुल्ने काम, माओवादी समर्थन बटुल्ने काम। किन भन्दा चोर डाँका फटा ज्यानमारा जे भए पनि आफूले मानिसकेपछि उसले जे भने पनि मान्नुपर्ने र त्यो पार्टीको सिद्धान्तभित्र विरोध नगर्ने भनेर हुँदो रहेछ।
त्यसो भए रवि लामिछानेलाई अमेरिकाको डिजाइनमा फसाएको हो भने जीबी राई कहाँ छन्? जीबी राई कसले लुकाए?
यो जीबी राई लुकाउनुमा नेपालको नेताहरूले धेरै कोसिस गरेका हुन् होइन। अब यो विषयमा नेपालको कानुनले, हाम्रो नेपालको पुलिस यस्तो पुलिस छ जो कोही जहाँको व्यक्ति पनि उसले कुनै पनि ठाउँमा पानी मुनि पनि निकालेर समाउन सक्छ चाहेमा।
चाहेमा।
तर के भयो त भन्दाखेरि अन्तर्राष्ट्रिय दबाबद्वारा होइन, किन भन्दा रवि लामिछानेको माहौल होइन भने अहिले निस्किने हो भने त किन नि रवि लामिछाने भोलिपल्ट निस्किन्छ नि। कुलमान घिसिङसँग समायोजन गर्न त गएको हो नि,
हो।
रविलाई उताबाट प्रेसर आयो, तँ अध्यक्ष रहेनस् भने तँ त्यहाँबाट निस्किएपछि अमेरिका आएर थुनिन्छस्। दुईवटा मुद्दा अमेरिकामा अझ बाँकी छ रवि लामिछानेको। रवि लामिछानेले तिनवटा काम यहाँ नगरिकन नेपालमा त्यो पदमा गृहमन्त्रीकै पदमा बारम्बार अरू मन्त्रालय होइन नि, उसलाई चाहिएको त्यही हो नि, फेरि गृहमन्त्रीकै पदमा गएर त्यो आफूले भनेको काम नगरिकन उसको उहाँको दुईवटा मुद्दा फाइनल हुँदैन।
के के काम हो तीनवटा मुद्दा?
चारवटा कि तिनवटा, चारवटा कि पाँचवटा मुद्दा के अर्को चाहिँ रवि अमेरिकामा काम त यस्तो रहेछ नि त, विवाह गरेको श्रीमतीलाई ल्याएर बालबच्चा पाएर छोडिसक्यो भने मुद्दा लाग्दो रहेछ। मुद्दा लगाइसकेपछि नि मुद्दामा नि यस्तो फाइनल हुँदो रहेछ कि बाँचुन्जेल उसलाई पालन पोषण पढन गरिदिनु पर्ने होइन।
होइन, तपाईँले भन्नुभयो नि रवि लामिछाने अहिले छुटेर गृहमन्त्री या प्रधानमन्त्री भए पनि गर्नुपर्ने तीनटा काम चाहिँ के थियो? तसर्थ त्यही शर्तमा उनी छुट्छन्।
त्यो पहिलो प्रथम जीबी राई ल्याउनु पर्यो। अर्को प्रथम कुरो आफ्नो भागमा पर्ने पैसाहरू चाहिँ जनताको जुन खाएको छ, नेताको खायो भने नि त राष्ट्रको र नेता त्यो त मकै पोल्ने ठेलगाडा चलाउने त्यो चाहिँ त्यो वित्तीय संस्थामा त कसले राखेको हुन्छ र, नेताले राखेको हुँदैन नि त, भ्रष्टाचारीको पैसा होइन नि त भन्दा त्यसको पाप पनि हो उसलाई। अर्को नम्बर के त भन्दा जब अमेरिकामा छिरेर न्यू 24बाट सेलिब्रेटी भइसकेपछि यसलाई विदेशबाट आएको पैसाहरू जुन ड्राइभरहरू र आफ्नो सेक्युरिटी आफ्नो भन्ने नजिकका साथीभाइहरूद्वारा यसले भित्र्यायो, त्यो कुरा उनीहरूलाई त्यो बाहिर लिक हुन्छ भनेर उसले हत्या या यानि कि यावत कुराहरू पनि गर्दै आयो होइन।
तर ती कुराहरू त रवि लामिछाने
यो त्यसको अपराध लागेको हो हाम्रो दिव्य दृष्टिले हेर्दा।
प्रस्टाइसकेको अवस्था छ नि।
कानुनले अर्को अप्ठ्यायो भने कानुनले आफ्नो ढङ्गले लिनदिनमा अप्ठ्याएर उसलाई सब के अरे सफाइ दिए तापनि हाम्रो चाहिँ दैविक हिसाबले हेर्दाखेरि उसलाई त्यो श्राप र अभिश्राप, मित्रको ड्राइभरहरूको श्राप लाग्नु, यत्रो माहौल पुग्दा जति पैसा तिरे पनि झेलबाट निस्किने वातावरण नबन्नु, जबरजस्ती निस्किने वातावरण बनेर भागेर होस् या भगाएर होस् या कुद्दै होस् या पुलिसलाई लहर्दै होस्, च्यानल मिलाएर होस्, बाहिर निस्किँदाखेरि फेरि लाजै मर्नु भएर फेरि म गएँ गएँ भनेर जानु भन्दा यो के भन्दा अपराध बढी गरेको छ उसले, कुरा यति हो
अपराध बेसी गरेकै कारण आफ्नो सेफ ल्यान्डिङको लागि जेल पसेका हुन् त उनी जानी जानी।
गरेकै कारण यति नै हो। यो कलियुग हो, आज कि भोलि, आज गरेको अपराध भोलि भोग्नुपर्छ। केपीले पनि त्यही भोगेको हो, शेरबहादुर देउपाले पनि त्यही भोगेको हो, प्रचण्डले पनि त्यही भोगेको हो। यो जम्मै राजाले पनि आजको 20 वर्षसम्म राजा त म हुँ तर कोही पनि होइन, ढुङ्गो र माटो हो कि के हो भने जस्तो हुनु, त्यो अपराध भोगेको हो। या रवि लामिछानेले पनि यी 10 वर्षभित्रमा युट्युबबाट आएर चाहिँ च्यानल, च्यानलबाट आएर चाहिँ नेता, नेताबाट आएर गृहमन्त्री, उप प्रधानमन्त्री हुनुको पनि विदेशीको आरम्भ हो। तर अपराध गरेको कारणले यिनीहरूलाई पापले पछाडि छोडेन, पापको पिच्छाले यिनीहरूलाई दण्ड दियो। यो दण्ड भोग्नै पर्छ। यो दण्ड सबै निमटिने काम चाहिँ यो 82 सालभित्र हुन्छ कि नेपाल आमाको सच्चा पुत्र को हुनेछ र विदेशीको को हुनेछ भन्ने कुरो यो अवस्थामा नेपाल आमाले फाइनल हुनेछ। तर फेरि पनि मैले भन्दैछु, दुर्गे जस्तो भिजलान्ते यो देशको लागि अर्को नजन्मियोस्।
तपाईँले त केही समय अगाडि पनि भन्नुभएको थियो, रवि लामिछाने भनेको मेरो छिमेकी हो, त्यति मात्र होइन उनी
मेरो छिमेकी होइन, मेरो छिमेकमा मेरो घरभन्दा माथिल्लो घरमा 72 सालको भूकम्पमा सबै घर भत्किएको, त्यो घरमा मान्छे थिचेर मऱ्यो। राति पल्लो घरे ओल्लो घरे हामीहरूले भूत आयो तर्सायो भनेर कराउन थाल्यौँ। त्यो बेलामा तपाईँहरू जस्तै युट्युब एउटा क्यामेरा बोकेर रवि लामिछाने त्यतिखेर खान पाए जस्तो च्यासे थियो, लिखलिक्क परे होइन। त्यतिखेर ऊ भूत खोज्दै हिँड्या हो, कारमा गएर भूत पनि हुन्छ र भन्दाखेरि किन हुँदैन त भनेर न्यारोहरूले आफ्नो आफ्नो चाहिँ भाइ साथीहरूले त्यहाँ खिचाहरू चाहिँ हाम्रो चाहिँ यी खिचा हुन्छ यस्तो हुन्छ भनेर देखाएको पनि थियो।
दौडिँदै
र त्यो बेलादेखि भूत र ड्रास पनि हाम्रो विज्ञान मान्नेले कहाँ भूत प्रेत हुन्छ भनेर भन्नुको अर्थ नै 1 2 3 4 5 हाम्रो मित्रको साथी क्रिस्चियनको गुरु निधाएछ परे होइन। त्यस कारणले ऊ गर्न आएको ऊ घन्टीभन्दा माथि हेर न यस्तो क्रिस्चियनको लोगो छ नि। अनि यो
घन्टीको माथि राखिएको त्यो भनेकै
अमेरिकाको झन्डामा छ, अमेरिकाको झन्डा हेर्नु नि, त्यो झन्डा यस्तो यस्तो गर्छ भन्दा माथिबाट त्यो छुट्छ करस। अर्काको देशको माटोको धर्म नेपालमा गाड्ने। रवि लामिछाने कहाँ जन्मेको? नेपालमा होइन। नेपालको धर्म के हो? यसैले वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल, हिन्दू बुद्ध किराँत सबै नेपालको साझा मानव, सबै साझा परिवार। यो लागू जहिलेसम्म हुँदैन नि। बस आकाशबाट र पातालबाट, पूर्वबाट र पश्चिमबाट, उत्तरबाट र दक्षिणबाट, अनि बिचैबाट पनि ज्वालामुखी हुनेछ, यी सब ध्वस्त हुनेछन् होइन। जन्म सङ्ग्रह यो देशको लागि पहिला 1 2 3 दलीय नीति र पार्टी चाहिन्छ कि चाहिँदैन भनेर जन्म सङ्ग्रह गर, कमेन्ट गर, राजावादी हो खाओवादी हो सबैले होइन कमेन्ट गर। यो देशमा राजा र धर्मको लागि जन्म सङ्ग्रह होइन, पहिला जन्म सङ्ग्रह पार्टी र नेता नहुनु पर्यो।
तपाईँहरू त अर्थात् धर्मगुरुहरू, तपाईँहरू बाबा साधु सन्त भनेको दूरदर्शी देख्ने व्यक्तित्व, दूरदर्शी क्षमता भएको भन्छन्। यहाँबाट नखु हेर्दै गर्दाखेरि रवि लामिछाने त्यो अँध्यारो कोठाबाट निक्लिने छाडकार देख्नुहुन्छ कि हुन्न? कहिले निक्लिनुहुन्छ?
जबरजस्ती भने कस्तो, यो सुशीला कार्कीले अहिले त जेन्जी कि यो अमेरिकाको जित हो होइन, अमेरिकाको जित भएको अवस्था हो होइन। यो अमेरिकाको जित भएको अवस्थामा सुशीला कार्कीले अहिले चाहिँ निकाल्न पनि सक्छिन्, तर उनलाई अर्को सरकार आएपछि तुरुन्तै जेल हाल्छ।
अहिले निक्लिने सम्भावना कति पर्सेन्ट छ?
2% पनि देख्दिनँ
सुशीला कार्कीले पनि 2% पनि छैन निकाल्न सक्ने।
म, छैन। ऊ आफै विवादमा छिन्, उनी आफै विवादमा देख्नु भएन जेन्जीको आन्दोलनमा मर्न देऊ न मर्न देऊ, मरे के हुन्छ र। एउटा अर्को जेन्जी बिरामी हस्पिटलमा भेट्न जाँदाखेरि त्यस्ता बलवान रहेछौ, दाँत सात बङ्गारा फुट्ने गरी हान्नुपर्ने, गोली लागेको बिरामीसँग बोलेको होइन। शपथ खाने साथै मोदीजी हमारा बहुत अच्छा रिश्ता है भारत से, तो हाम्रो त आंसू आता है उधर उधर होता है तो होइन, प्यार वार्ता छ होइन।
प्यारको बात।
अब इतिहास काङ्ग्रेस आई उहीँबाट जन्मेका हुन्, नेपालको पैसा लुटेर हेलिकप्टरलाई बन्दुक तेर्स्याएर लिएर गएर दिल्लीपट्टि ओह्राल्ने पनि यिनीहरू नै यिनीहरूकै छिनमानहरू हुन्। भगवान् कस्तोले देश चलायो लुटेराहरूले, हामी त त्यही भएर पीडा भएको हौँ। साधु सन्तले देश चलाउँछौँ, होइन भने तिमीहरूलाई अकाल यानि कि काल भैरव उग्रचण्डी नवचण्डी उठाएर तिमीहरूका चाहिँ ठाउँका ठाउँ ठिक पार्छौँ, जहाँसुकै लडाएर मान्छौँ।
तर जबरजस्ती भए पनि युवा पुस्तामा उदाएका बालेन त ठिक हो भन्छ नि।
कसरी कसरी
बालेनले गरेका निर्णय जनताप्रति लोकप्रिय छ। सरकारी जग्गा हडपेर जसरी बसेका थिए सबै सरकारलाई फिर्ता गर्नु पनि त एउटा मेयरको महानता काम हो भन्छ।
कहाँ कता फिर्ता भने भत्काउँदै हिँडेर पनि कहिले बन्छ होइन। अहिले उहाँलाई चाहिँ के परेको छ, उहाँको के अरे पितृशोक परेको छ भनेर सुने हो।
हो,
ल पितृशोक परेको रहेछ, पितृदेवाको चाहिँ वैकुण्ठमा बास होस्। अनि अर्को कुरा बालेनलाई पनि फेरि यो देश त कहाँ पुर्याउँथ्यो त्यो थाहा छैन, तर तिमीलाई यो ठाउँमा र बालेन भनेर चिनाउन सक्ने बिउ जुन आफ्नो पिता थिए उहाँको वैकुण्ठमा बास भयो। तर बालेन तिमी बालेन शाह, तर तिमीले यो एउटा गल्ती गरेको रहेछ, आज सुन्नमा आयो फेरि कि आफ्नो पिता मर्दाखेरि यमो बुद्ध मान्ने को जिउँदो मान्छेको तस्बिर राखे अरे भनेर सुनिएको छ।
त्यो त उनको गल्ती होइन नि, मिडियाबाजी गरेको, मिडियामा प्रचार भएको चाहिँ त्यो त जसले
एकछिन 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 98% बालेन शाहको सहमतिले गरेको यो। किन सोध्नुहोस् किन भनेर।
किन
बालेन शाह मेयर हुने साथै सबै मूर्तिहरू ढालेर अब यमबुद्धको मूर्ति बनाउनु पर्छ र यमबुद्ध नै देउता हो र यमबुद्ध नै सबै राख्नुपर्छ भनेको थियो हो।
त्यो होइन,
ए हामीसँग भिडियो छ, त मेयर हुने साथै
होइन सबै मूर्ति ढाल्नुपर्छ भनेको होइन।
यमबुद्ध नै धर्म र यमबुद्धको नै मूर्तिहरू राख्नुपर्छ भने हो, यो हामीसँग छ।
तपाईँको जिद्दीले जित्छ।
जिद्दीले होइन भने यमबुद्ध नै उसले मेयर हुने साथै भनेको थियो, यमबुद्धलाई नै मान्नु पर्दछ, यमबुद्धको मूर्तिहरू अब सबै ठाउँमा राख्नुपर्दछ,
यमबुद्धको सम्झनामा एउटा शालिग बनाउनु पर्छ भन्ने उनको धारणा हो।
सबै ठाउँमा यमबुद्धको मूर्ति हुनुपर्छ भने उसले।
प्रत्येक मन्दिर।
मन्दिरमा होइन, प्रत्येक चोकहरूमा प्रत्येक ठाउँमा, यो ठाउँमा एक ठाउँमा कहाँ पश्चिमतिर विरोध पनि आएको हो यो, बुझ्नु भएन? सबै ठाउँमा अब मूर्तिहरू चोक चोकमा यमबुद्धको मूर्ति राख्नुपर्छ भने उसले।
त्यसो भए आफ्नो बुबाको मृत्यु हुँदै गर्दाखेरि तपाईँले भन्नुभयो उनकै डिजाइनमा भएको हो भने
यसको 98% बालेन शाहसँगै समर्थन भएर, किन भन्दा बालेन यमबुद्ध मूर्ति हुनुपर्ने, पृथ्वीनारायण शाहको यानि कि बुद्धको यानि कि हाम्रो के अरे यो चाहिँ संसार देखाउने पशुपतिनाथहरूको भगवान मूर्तिहरूको चाहिँ यो आफ्नो ठाउँमा भयो होइन। अब किन नौलो नौलो डिजाइन ऱ्याप र ट्यापको झ्याकमा चाहिँ यमबुद्धलाई नै मान्नुपर्ने? उहाँको बुवाले यमबुद्ध मानेको हो र उहाँहरू त शाह वंश शाह हो क्या नि थर होइन, कुरा र गरे गर्ने नै हो भने।
हो।
अनि यस्ता भ्रान्ति दिमागहरू फेरि काठमाडौँको न्याहार दाजुभाइहरूलाई गैजौँमा पका छ, काठमाडौँ चुम्पट्टि न्यावा ख्वासा छ, भोट गैना बियो छ, तिमीहरूको धर्म संस्कृति कुमारीपट्टि हो, धर्म संस्कृति देखा त यमबुद्ध देखा त्यहीपट्टि जम्मै चाहिँ यो कस्तो त भन्नुहुन्छ भने वज्रयान क्रिस्चियन धर्ममा जस्तै नाइटो मुनि जात हुँदैन भने जस्तै होइन, वज्रयानमा पनि यस्तै छ। हिरो र हिरोनीहरू सबै गएर पेट बोकेर आउने, वज्रयानका गुरुहरूले तिनबाट चाहिँ हिरो र हिरोनीबाट पाएको बच्चाहरू पालिदिने। वज्रयानका सर्वधर्म रक्षणमका गुरुहरूले विदेशी फाउन्डेसनमा हिरो र हिरोनीहरूको बच्चा वर्णशङ्करहरू के को कोसँग सुते को कोसँग पाए त्यो केटाकेटीहरू, अब उनीहरूको इज्जत पनि जान्छ, हिरो हिरोनी त हुनै पर्यो, तर त्यसको बच्चाहरू चाहिँ पालिदिने। यहाँ सर्वधर्म रक्षणमको फाउन्डेसन छ यहाँ।
होइन, तपाईँ जस्तो धर्मगुरुले एउटा मन्दिरमा बसेर, एउटा आसनमा बसेर यो खालको अपशब्द बोल्दै गर्दाखेरि तपाईँलाई पाप लाग्दैन?
कस्तो अपशब्द भयो, कस्तो अपशब्द भयो भने
भन्नुभयो त एउटा हिरो हिरोनीले चाहिँ बाहिर को कोसँग के के गरे।
उनीहरूले गरेको कुकृतिहरू ल्याएर धर्मको नाममा फाउन्डेसन खोलेर फेरि त्यही लाइनमा लिएर जाँदैछन् क्या उनीहरूले। अनि नेपाललाई चाहिँ त्यो थलो किन बनाएको? जहाँ जहाँ भुँडी बोकेको छ, जहाँ जहाँ गएको छ, तिथि पाएर तिथि नाम दिए हुँदैन। संसारमा चलेको रीति र रिवाज त यो होला नि, चलाउ न होइन।
अनि के प्रमाण छ तपाईँसँग?
छ ऊ जानुहोस्, ऊ ग्वार्खुमा जानुहोस्, ग्वार्खुमा गएपछि नाम दिन्छु म, सर्वधर्म रक्षणमको एउटा संस्था छ, ऊ वज्रयानको गुरुले चलाउँछ होइन।
धोक्चे लामा शेर्पा कि के भन्छ उनको नाम, म फोटो चाहे भिडियो चाहे पनि दिउँला, फोन नम्बर पनि छ मसँग।
भनेपछि त्यो संस्थामा सबै हिरो हिरोइनीको बच्चा छ।
जम्मै हिरो हिरोइनीहरू आफ्नो काम हिरो हिरोइनी त हुनै पर्यो, उनीहरू त कुकृतिबाट न बाबुआमालाई थाहा छ न कसलाई थाहा छ, उनीहरू त जहिले पनि तरुण हुँदो रहेछ होइन। बच्चा पाउने सर्लक्क लिएर हस्पिटलमा पायो, उतै दुध अब अरूले खुवाइहाल्छ, लिएर गएर पैसाहरू फाउन्डेसन उठाउने दिने, त्यो धर्मको गुरुहरूले पारेको छ, पढाइ पनि उनीहरूले राखेको छ, पढाएर तरुण भइसकेपछि फेरि कि हिरो बनाइदिने कि हिरोइनी बनाइदिने, लाइन चाहिँ त्यही हो। चित्ताराम
यो तपाईँको गम्भीर आरोप होइन, यो तपाईँसँग प्रमाण छ।
देशको स्थिति तपाईँलाई यो मिडिया लिएर गएर त्यो म के अरे त्यो अफिसर पढाइरहेको बच्चा देखाइन्छ,
यदि त्यो बच्चाले म होइन मेरो
म होइन त्यसको खाता हेर्नुहोस् न त्यो गएर फाउन्डेसनमा होइन, त्यो गुरुले नै भन्छ नि उहाँहरू सबै हिरोइनीहरूको बच्चा हो भनिदिन्छ नि होइन, पढाइरहने गुरुले नै भन्छ नि। के भन्नु तपाईँलाई लोकेसन दिन्छु म अझ, ग्वार्खुको सिधा जानुहोस्, ग्वार्खुबाट सिधा यता चाहिँ यो बाँडेगाउँ जाने बाटो जानुहोस्, गएपछि एउटा त राधे मन्दिर छ, राधे मन्दिरबाट देब्रे हात लाउनुहोस्, बाहिरबाट बोटै छ, सर्वधर्म रक्षणम, विद्यार्थीहरू चाहिँ पढ्ने ठाउँ छ, त्यहाँ वज्र बुद्धहरूको ड्रेस लाएर बसेका गुरुहरू छन्, त्यहाँ विद्यार्थी 15, 20, 25 जना थियो योभन्दा 7 वर्ष अगाडि, अहिले कति छ थाहा छैन।
भनेपछि त्यस्ता हरकतहरू देखिसकेपछि तपाईँहरू साधु सन्तलाई त्यो कुरा पचेन।
पीडा भयो, पढे त्यही पद नपचेको भएर नेपाल माटोको धर्मसहितको धर्म राजनीति र धर्मको अधिकार हामी योगीहरूले लिनेछौँ भनेको अर्थ त्यहाँबाट हो। राजा पनि विदेशी धर्म र छिमेकी धर्म र छिमेकी गुरुहरूको पछाडि लागेको भएर राजालाई सुद्धा सबक सिकाउनको लागि धर्म अधिकार हामी धर्मयोगीले लिएर, यदि नेपालको धर्ममा नेता राजाहरूले मान्दैनन्, जोगीले पनि मान्दैनन्, प्रजाले पनि मान्दैनन् भने यो माटोको श्राप लाग्छ भन्ने हाम्रो भनाइ हो।
अब तपाईँहरू राजा राजा भन्नुहुन्छ, राजा पुरानै बाजे राजै ल्याउने तयारी पनि होला सम्भवतः। तपाईँहरू फेरि यदि हामीले भनेअनुसार मानेन भने त्यो राजा पनि हुँदैन भने, तिनै पुस्ताले मानेन भने को राजा?
हामी योगीले चलाउने भन्दैछु त फेरि सूर्य नारायण रातिमा यदि उदाएनन् भने तपाईँले त बिजुली बत्ती बालेर उज्यालो पार्नुहुन्छ नि, सूर्य चेन्ज त हुँदैन नि। त्यस कारणले हामीले पनि राजा चाहिँ परिवर्तन हुँदैन, राज संस्था चाहिँ हुनुपर्छ, राज संस्थाको नीतिको नियममा आउनुपर्छ। त्यो नीतिको नियम देखाउने योगीहरू हो, साधुहरू हो, धर्मार्थीहरू हो, न कि सङ्गठन विदेशी झोले झम्टा होइन पार्टी होइन भन्ने हाम्रो भनाइ हो। पार्टी झोले झम्टाको पछाडि लाग्दाखेरि ऐना छर्लङ्ग देख्नुभयो होला, चेतना भया नरेश, हाम्रो भनाइ त्यही हो।
त्यसो भए हामी भिडियोको अन्त्यमा छौँ गुरु। यति बेला नेपालको सबैभन्दा अझ विश्वले चिनेका पशुपतिनाथ, पशुपतिनाथ भनेको सम्भवतः धेरैलाई थाहा नहुन सक्छ।
हजुर।
पशुपतिनाथ भनेको के हो, कहिले उत्पत्ति भयो, पशुपतिमा जसरी सुन चाँदी चढाइन्छ नि त्यो चढाउनुको कारण के हो?
यो सुन चाँदी चढाउनुको कारण ठिक छ, धन्यवाद। यो राजा मानदेवको पालामा भयो। सुन्नुहोस्, राजा मानदेवको पालामा के भन्ने कुरो इतिहासलाई के अर्कोचोटिमा भनौँला, नभए तपाईँहरूले मानदेवको पालाको इतिहास हेर्नु होला। पशुपतिनाथको इतिहास हेर्ने हो भने पशुपतिनाथको मन्दिर भएको ठाउँमा पशुपतिनाथ उत्पत्ति भएको होइन। पशुपतिनाथभन्दा माथिल्लोपट्टि एउटा बोट छ, त्यो काभ्राको बोट छ एउटा। त्यो काभ्राको बोटमा जुन अहिले भण्डारे भन्नेहरूले त्यहाँको भण्डारी थरको व्यक्तिहरूले गाई चराउने ठाउँ हो त्यो पहिला, अहिले पनि गौशाला भनिन्छ, गौशाला छ त्यहाँ माथिल्लो होइन। त्यो एरियामा गाई चराउँदा चराउँदाखेरि के भयो त भन्दा एउटा गाई हरायो, लिएर गएर फर्काएर बाँधेर लाने बेला फर्केर आउँदाखेरि गाईले चाहिँ त्यो काभ्राको बोट मुनि दुधको धारा झलल्ल आफै बगिरहेको, तर आगोको ज्वाला निस्किरहेको। अहिले पनि त्यो ठाउँमा ढक्कन लाएर छोपेर राखेको छ, अहिले पनि तपाईँ हेर्न सक्नुहुन्छ गएर होइन।
अहिले नै आगो बोलेको हुन सक्छ।
आगो त्यो कुनै यो चाहिँ यस्तो हो, त्यहाँ छाया दर्शनको बेलामा चाहिँ बल्छ एकचोटि, होइन भने अब पुजारी नै अब लुटाएर पापी भइसक्यो, न साधु साधुको नियममा छ, न पुजारी पुजारी नियममा छ, न बाहुनले बेच बेच्न नै बाँकी राख्यो, न राजाले प्रजाको मन बेच्न नै बाँकी राख्यो। पापले प्रचार र अत्याचार भइसकेपछि सत्यता त बिलाउँदै जाने हो नि त होइन।
हो।
उसलाई चाहेको बेलामा निस्किन्छ, नत्र बन्द हुन्छ। र त्यो भइसकेपछि के हो त भन्दाखेरि पशुपतिनाथलाई दुध चढाउनुको अर्थ त्यहाँबाट हो होइन। जब त्यो ज्वाला साम्य भयो गाईले दुध दिएपछि, र अब त्यहाँ पशुपतिनाथ भन्ने पशुपति, पशुको पनि कल्याण गर्न सक्ने मनुष्य जुनीहरू पशु पन्छी जुनी गल्तीले यति भए भने तिनको पनि कल्याण र रक्षा गर्न सक्ने भएर पशुले नै पहिला पत्ता लागेको, गाईले नै पत्ता लागेको भएर पशुपतिनाथ भन्ने नाम रह्यो। तर तिनको केही ज्वालामुखी भएको ठाउँमा मन्दिर बनाउन नमिल्ने, शिवलिङ्ग राख्न त्यहाँ नमिलेको कारणले त्यसको केही 20 हात तल होइन, तल्लोपट्टि जहाँ ब्रह्मनाल छ त्यहाँबाट पूर्वी ढोका छ, पशुपतिनाथको शिवलिङ्ग तल्लोपट्टि स्थापना गरियो। जुन त्यसको इतिहास बाहिरपट्टि एउटा खम्बामा चाहिँ ढुङ्गाको शिलामा लेखेर राखेको छ।
यति सालमा उत्पत्ति भयो, यति सालमा यो भयो, फलानु राजा भयो, फलानु पालामा यो भयो भनेर भन्ने इतिहास रह्यो। बाँकी रह्यो सुन र चाँदी। अब यस्तो विश्वकर्मालाई मान्छेले अहिले जातमा त उसले होइन पुष्प विमानहरू बनाउने, सत्ययुगमा पुष्प विमानहरू बनाउने सबै यिनीहरू थिए, यो विश्वकर्माहरू थिए। यो सुन चाँदीहरूकै बन्थ्यो सबै है। त्यस कारणले यो अवस्था हो पशुपतिनाथको चाहिँ मोटामोटी त्यो। अर्को अर्को विषयमा बताउला।
पशुपतिनाथको जुन अगाडि गोरु राखिएको छ नि, साँडेको मूर्ति राख्नुको कारण
साँडेको मूर्तिको कारण अब भगवान् भोलेनाथको नन्दी भन्छन्। प्रत्येक देवदेवताहरूको चाहिँ प्रत्येक चाहिँ उनीहरूको वाहन हुन्छन्। जब देवीको बाघ हुन्छ भने होइन, शनिको कौवा भने जस्तै वाहन हुन्छन्। प्रत्येक देवी देवता भएको ठाउँमा उनीहरू चाहिँ प्रत्यक्ष बस्नु त्यही हो। मानवहरूले शिवभित्रै छ, बाहिर कुरेर बसिया चाहिँ देउता भएर यस्तो हुन्छ भनेर उनीहरूले कथा व्यथा गाउनु, कथा बनाउनु माध्यम अलग हो। त्यो चाहिँ
यो पशुपति मन्दिरमै विरूपाक्षको मूर्ति राखेको हो कि आफै उम्रेको हो कि, अर्थात् त्यो कम्मरभन्दा माथि आइसकेको अवस्था छ, कहिले बानेको अवस्था पनि थियो, किन विरूपाक्षलाई नै खोलाको किनारमा किन राखियो?
पहिलो प्रथममा त यो विरूपाक्ष भनेको कुरो के हो भन्ने कुरो बुझ्नु पर्यो। यो विरूपाक्ष भन्ने कहाँबाट आएको होइन? कुरा त्रेतायुगको हो, कुरा त्रेतायुगको हो, तपाईँले नाम सुनिहाल्नुभयो। कुरा त्रेतायुगको हो र जस्तै यिनको कहानी श्रीमती गर्भिणी भएपछि भिक्षा माग्न हिँडेका हुन्